नमस्कार भाइ बहिनी हो, आज हामी म्याथ is सजिलो भन्ने च्यानलबाट चाहिँ भाइ बहिनीहरूका प्रश्नलाई समाधान गर्दै जाँदैछौँ। जस अन्तर्गत हामी अस्ति मध्य प्रदेशको प्रश्न समाधान गरेका थियौँ भने हामी अब छिटो छिटो क्रममा अगाडि बढ्नेछौँ। आजबाट आज हामी बाग्मती प्रदेशमा प्रश्न नम्बर 1 मा आएको प्रश्न समाधान गर्दैछौँ। साथै भाइ बहिनीहरू मध्येबाट एकजना भाइ बहिनीले चाहिँ मध्य प्रदेशको यो विज्ञानको पनि सल्युसन राख्नु न सर भन्नुभएको छ। त्यो विषयमा हामीले के जानकारी गराउँदछौँ भने हामी क्रमशः बाग्मती प्रदेशको सिधाइसके पछाडि यो क्रमशः सिधाइसके पछाडि विज्ञानतर्फ पनि प्रश्न राख्नेछौँ भन्ने जानकारी गराउँछु। र अर्को कुरो के हुन्छ भन्दाखेरि यो सेटहरू मैले पढाउँदाखेरि अलिक छिटो भएको खण्डमा अथवा केही भएको खण्डमा चाहिँ भाइ बहिनीहरूले कमेन्ट नगरेको मैले पाएको कारणले गर्दाखेरि यस विषयमा चाहिँ कमेन्ट गरिदिनु होला। र अब हामी यो बाग्मती प्रदेशले सोधेको प्रश्नतर्फ गइरहेका छौँ, जसमा चाहिँ क्वेसन नम्बर एमा के भन्छ भन्दाखेरि क्वेसन नम्बर एले पोखरा मन पराउने पर्यटकको समूहलाई पी र लुम्बिनी मन पराउने पर्यटकको समूहलाई एल मानी यीमध्ये कुनै पनि सहर मन नपराउने पर्यटकको समूहलाई गुणात्मक मान सङ्केतमा लेख्नुहोस् भनेको छ। जुन विषय चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ भाइ बहिनीलाई म स्पष्ट पार्दै जानेछु। हामीलाई यो क्वेसन मैले सपोर्ट लिइरहेको छु र क्वेसनमा के भनेको छ भन्दा नेपाल आएका 50 जना पर्यटकहरूलाई पोखरा र लुम्बिनी मध्ये कुन ठाउँ मनपर्छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। भन्नुको मतलब हामीसँग जम्मा विद्यार्थीको सङ्ख्या कति रहेछ अथवा जम्मा पर्यटकको सङ्ख्या कति रहेको रहेछ? जम्मा पर्यटक number of union is equal to 50 जना। र क्वेसनले के भनेको छ त्योतर्फ लागौँ। र भाइ बहिनीहरूलाई एउटा के जानकारी गराउँछु भन्दा क्वेसनले जे भनेको छ त्योतर्फ हामी जाने हो। क्वेसनले मात्र भनेको छ कि मात्र भनेको छ कि छैन त्यो विषयमा हामीले जानकारी लिन सक्यौँ भने सेट हाम्रो जहिले पनि के हुन्छ, 6मा 6 आउँछ। र क्वेसनले के भन्छ भन्दाखेरि 20 जना पर्यटकहरूले पोखरा मात्र मन पराए अरे। हेर भाइ बहिनी हो, यहाँ हामीले जान्नुपर्ने कुरा only number of Pokhara is equal to कतिजना, 20 जना। ओन्ली नम्बर अफ लुम्बिनी कतिजना रहेको छ भन्दाखेरि लुम्बिनीमा 15 जना पर्यटकले मात्र भ्रमण गरेका रहेछन्। अब त्यस पछाडि क्वेसनले के भन्छ भन्दाखेरि यीमध्ये दुवै स्थान मन नपराउने पर्यटक भनेको कारणले गर्दाखेरि र दुवै मन नपराउने पर्यटकको सङ्ख्या नम्बर अफ पी युनियन एलको कम्प्लिमेन्ट is equal to 10 जना रहेको छ। अथवा दुवै मन नपराउने, हेर्नुहोस् है नेगेटिभ मन पराउँदैन भनौँ भने मन नपराउनेको खण्डमा चाहिँ हामीले के गर्नु पर्यो भने दुवै मन नपराउने चाहिँ कति रहेछन्, 10 जना रहेछन्। र 10 जना भइसके पछाडि क्वेसन नम्बर यता हामीले पाइसक्यौँ। हामीलाई क्वेसनले नै एन्सर भनिदिइसक्यो। के अरे पोखरालाई पी र लुम्बिनीलाई एल मानेर दुवै मन नपराउने पर्यटकहरूको सङ्ख्यालाई गुणात्मक मानमा लेख्नुहोस् भनौँ। अब दुवै मन नपराउने कति दिएको छ? अब ए को एन्सर, सरी यो दिएको कुरा हो हामीलाई। ए को एन्सर भनेको नम्बर अफ पी युनियन एलको कम्प्लिमेन्ट is equal to कति, 10। यति लेख्यो भने हाम्रो 1 नम्बरको क्वेसन भयो। र क्वेसन नम्बर 2 ले भन्छ भेन चित्रमा देखाउनुहोस् भनौँ। अब भेन चित्रमा कसरी देखाउने भन्ने कुरा योभन्दा अगाडि पनि मैले देखाइसकेको छु। र एन्सर मैले यतापट्टि लेखेँ, भेन चित्रमा देखाउँदा अथवा दिएको विवरणलाई, सरी दिएको विवरणलाई भेन चित्रमा देखाउँदा। अब कसरी देखाउने त भेन चित्र? हेर्नुहोस् भाइ बहिनी कति सजिलो छ। यहाँनिर यो मात्र भनौँ भने त हामीलाई सबैभन्दा सजिलो, जब हामीलाई क्वेसनले मात्र भन्छ भेन चित्रमा देखाउन एकदम सजिलो हुन्छ। र कसरी सजिलो भयो भन्दाखेरि मैले दुईटा भएकोले दुईटा खप्टिएको बनाएँ। यसमा हामीले पीले डिनोट गऱ्यौँ, यो एलले डिनोट गऱ्यौँ। र अर्को कुरा के भनेको छ भन्दाखेरि पोखरा मात्र मन पराउने यो ओन्ली दियो भने यो पोखरा मात्रै यो हो। अस्तिको मा मैले भनिसकेको छु मात्र के हो र इन्टरसेक्सन के हो, युनियनको कम्प्लिमेन्ट के हो भनिसकेको छु। मात्र भनेको चाहिँ पीले मात्र पाउने, यो एलको मात्र भनौँ भने एलले मात्र पाउने, अर्थात् पीको मात्र कति रहेछ 20, एलको मात्र कति रहेछ 15, र युनियनको कम्प्लिमेन्ट भनेको जहिले कोठा बाहिर, जो चाहिँ घरमा जो चाहिँ मिल्दैन त्यसलाई हामी के गर्छौँ बाइकट। त्यस्तै अथवा हामी जो फटा विद्यार्थी छ त्यसलाई सरले के गर्नुहुन्छ बाहिर पठाउनुहुन्छ, अथवा त्यहाँ मिल्न नसक्ने विद्यार्थीलाई बाहिर पठाए जस्तै हामीहरू यो क्लासरुम अरे, यो क्लासरुमको बाहिर कुन कतिजना जाने भए 10 जना, र दुइटैमा पर्ने भनेको हामीले यहाँ नदिएको कारणले हामीले के मानौँ एक्स मानौँ। हेर्नुहोस् त भाइ बहिनी कति सजिलो नम्बर ल्याउन, यति लेख्दाखेरि 1 मार्क्स आयो गणात्मक मान, र हामीले भेनचित्रमा देखाउँदा हामीलाई कति मार्क्स आयो 1 मार्क्स आयो। र भेनचित्रमा देखाइसके पछाडि जहिले पनि पूर्णता दिनका लागि यो एक्सको मान हामीले के गर्नुपर्छ पत्ता लगाउनुपर्छ। एक्सको मान पत्ता लगाउने तरिका भेनचित्र अनुसार, के चित्र अनुसार, भेनचित्र अनुसार। भेनचित्र अनुसार कति सजिलो छ हेर्नुहोस् है। यो भेनचित्रमा भने अनुसार गर्ने, यो युनियन भनेको कति छ 50 जना। यो घरमा कतिजना छन् भन्दा जम्मा 50 जना। को को छन् भन्दा 20 पनि रहेछ, एक्स पनि रहेछ, 15 पनि रहेछ र 10 पनि रहेछ। भनेपछि सबैलाई जोड्नु परेको परेन, जोडौँ। जोड्दा कति भयो 20 plus x plus 15 plus 10। अब 50 is equal to 20मा 15 जोड्दा 35, 35मा 10 जोड्दा कति भयो 45, प्लस के भयो एक्स प्लस यतापट्टि आउँदा के हुन्छ minus 45 is equal to x, x is equal to कति भयो 5। भन्नुको मतलब के रहेछ भन्दाखेरि दुवै मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ 5 रहेछ। अब जाउँ क्वेसन नम्बर सी तर्फ। अब क्वेसन नम्बर सीले के भनेको छ भन्दाखेरि क्वेसन नम्बर सी यहाँ सल्युसन गर्दैछु भाइ बहिनी, मजाले ध्यान दिनुहोला। क्वेसन नम्बर सीले प्रश्न हेर्छु म। क्वेसन नम्बर सीले के भनेको छ भन्दा पोखरा मन पराउने। हेर्नुहोस् है कति सजिलो छ, पोखरा मन पराउने। यो पोखरा मन पराउने भनेको नम्बर अफ के भयो पी भयो। अघि हामीलाई अब यसो सोचौँ है, पोखरा भनेको यो पीको पुरा भाग हो कि होइन? पोखरा भनेको पीको पुरा भाग भयो। यो पीको अन्डरमा के के छ त भन्ने कुरा हुन्छ। यो पीको गोलोमा 20 प्लस कति रहेछ एक्स रहेछ। भनेपछि पोखरा मन पराउने कति रहेछन् 20 प्लस कति रहेछ एक्स, अर्थात् 20 प्लस एक्सको भेल्यु कति आयो 5 is equal to 20मा 5 जोड्दा कति भयो 25। अर्थात् पोखरा मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ 25 जना रहेछ। अब जाउँ, अब सी नम्बरको पनि एन्सर आयो। हेर्नुहोस् है कति सजिलो, यो यति गर्दा 3 मार्क्स आयो, यति भेनचित्रमा देखाउँदा 1 मार्क्स आयो, गणनात्मक मान देखाउँदा 1 मार्क्स। हेर्नुहोस् त भेनचित्रमा 1 मार्क्स कति सजिलो। यो एक्सको भेल्यु निकाल्न त हामीलाई झन् सजिलो भयो। हामीले यस्तै एवं क्रमले क्वेसन गरिरहेका छौँ। र पोखरा मन पराउने विद्यार्थीको सङ्ख्या कति आयो 25 आयो। अब क्वेसन नम्बर डी, क्वेसन नम्बर डीले के भनेको छ बुझ्नुपर्ने क्वेसन आउँछ। क्वेसन नम्बर डीमा हामीलाई जहिले पनि केही दिएको हुन्छ क्वेसन बुझ्नुपर्ने। विद्यार्थीले चाहिँ यो क्वेसन गरेर कतिको ज्ञान पाएको छ त, बा क्वेसन बुझ्दै नबुझी गरेको छ कि उसले तर्क कस्तो दिन सक्छ त भन्ने क्वेसन आउने भएकोले यसलाई ध्यान दिएर बुझ्नुपर्छ। र क्वेसनले के भन्छ भन्दाखेरि के एउटा मात्र ठाउँ घुम्न मन पराउने पर्यटकको सङ्ख्या, एउटा मात्र, जस्तै पोखरा मात्र लुम्बिनी मात्र मन पराउने पर्यटकको सङ्ख्या कुनै पनि ठाउँ घुम्न मन नपराउने को भन्दा बढी छ भनेर सोधेको छ। अब एउटा मात्र मन पराउने निकालौँ। एउटा मात्र ठाउँ घुम्न मन पराउने, अब भेन चित्रमा अलिकति दिमाग लाउँ ल। एउटा मात्र भनेको के हो? पोखरा मात्र, लुम्बिनी मात्र। अब पोखरा र लुम्बिनी मन पराउने कतिजना रहेछन् त? 20 plus 15 only number of Pokhara र ओन्ली नम्बर अफ लुम्बिनी भनेपछि कति रहेछन्? 35 रहेछ। अर्थात् एउटा मात्र खेल के अरे पर्यटक, एउटा ठाउँ मात्र घुम्ने पर्यटकको सङ्ख्या कति रहेछ? 35 रहेछ। र क्वेसनले के भन्छ भन्दाखेरि एउटा मात्र ठाउँ घुम्न मन पराउने पर्यटकको सङ्ख्या। अब हामीले ध्यान दिउँ त, एउटा मात्र ठाउँ घुम्न मन पराउने कति भयो? 35। अब मन नपराउने कति छन्? 10। भन्नुको मतलब 35 ठुलो कि 10 ठुलो? 35 ठुलो। अर्थात् हाम्रो कारण आयो नि, एउटा मात्र ठाउँ घुम्न मन पराउनेको सङ्ख्या 35 छ र दुवै ठाउँ घुम्न मन नपराउने कति रहेछ? 10 रहेछ। अर्थात् 35 भन्दा 10 सानो कि ठुलो? सानो। अथवा 10 भन्दा 35 के रहेछ? ठुलो भएको कारणले गर्दाखेरि चाहिँ एउटा मात्र घुम्न ठाउँ मन पराउनेको सङ्ख्या यो दुवै मन नपराउने भन्दा के छ? बढिरहेको छ। अब हामीले जान्नुपर्ने कुराहरू, पहिलो कुरो गणनात्मक मान के को दिएको छ त्यसको एन्सर, दोस्रो कुरो भेन चित्रमा कसरी देखाउने, तेस्रो कुरो एक्सको भेल्यु कसरी थाहा पत्ता लगाउने, चौथो कुरो के भनेको छ त्यसको एन्सर निकाल्ने, र अर्को डीमा सोधेको कारण। र मैले यति मात्रै गर्नु कारण भाइ बहिनीले अब यसलाई गर्नु पर्यो, सल्युसन आफै निकाल्न खोज्नु पर्यो। आएन छ भने कमेन्ट गर्नुहोला, म त्यसको सल्युसन फेरि लेखेर हालिदिनेछु। र अब हामीले चाहिँ यो बागमती प्रदेशको प्रश्न समाधान गरेका छौँ। अब हामी क्रमशः गण्डकी प्रदेशको पनि प्रश्न समाधान गर्न अगाडि आउनेछौँ। आजको लागि धन्यवाद।